एसआइपी यो वर्ड अहिले नेपाली मार्केटमा एकदमै ट्रेन्डिङमा छ। चारैतिर अहिले मात्र एसआइपीको भिडियो, पोस्ट, आर्टिकलहरू देख्दैछौँ र यही एसआइपीको माथि केही मन्थ अगाडि हामी एउटा भिडियो बनाएको थियौँ र त्यो भिडियोको टाइटल थियो "Dark Reality of SIP in Nepal", अर्थात् एसआइपीको कालो सत्य। यो भिडियोलाई तपाईँहरू एकदमै मन पराइदिनु भएको थियो र त्यो भिडियो अहिलेसम्म ट्रेन्डिङमा नै छ। त्यो भिडियोमा एसआइपीको लगायत तपाईँहरूको क्वेरी एकदमै बढी थियो। सो हामी यो आजको भिडियोमा तपाईँहरूको एसआइपीको लगायत कमन क्वेसनहरूलाई प्रोपर एन्सरसहित डिस्कस गर्नेछौँ। So let's start Q&A video about SIP.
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 Systematic investment plan.
पहिलो क्वेसन रहेको छ, "Can SIP be done from any bank account?" के एसआइपी कुनै पनि ब्याङ्क एकाउन्टबाट गर्न मिल्छ? यस, गर्न मिल्छ। तपाईँको ब्याङ्क एकाउन्ट कुनै पनि ब्याङ्कमा होस्, don't worry, तपाईँ नेपालमा सञ्चालित सातवटा एसआइपी प्लानमध्ये कुनैमा पनि गर्न सक्नुहुन्छ। तपाईँसँग ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट र मेरो सेयर छ भने एसआइपी रजिस्टर गर्न सक्नुहुन्छ। कुनै पनि ब्याङ्क होस्, मतलब छैन। अब अर्को क्वेसनतर्फ जाऊ र अर्को क्वेसन रहेको छ, "Can two SIP be open at the same time?" के म दुईवटा एसआइपी खोल्न सक्छु एउटै टाइममा? दुईवटा के, तपाईँ नेपालको सातवटै एसआइपी प्लानमा रजिस्टर गर्न सक्नुहुन्छ। तर मेरो सजेसन यो हुन्छ कि तपाईँ एउटै एसआइपी खोल्नु र एउटैमा अलिक बढी एमाउन्ट डिपोजिट गरिराख्नु, किनकि एसआइपी एउटा लङ टर्म इन्भेस्टमेन्ट हो। सो तपाईँसँग आज बढी पैसा हुनसक्छ अथवा आज मोटिभेट भएर धेरै एकाउन्ट खोल्न सक्नुहुन्छ, तर त्यसलाई लङ टर्मसम्म कन्टिन्यू गर्न सक्नुहुन्न। सो एउटै एसआइपी रजिस्टर गर्नु अनि लङ टर्म इन्भेस्ट गर्नु। नेक्स्ट क्वेसन रहेको छ, "Is it possible to start SIP while living in abroad?" के एब्रोडबाट एसआइपी गर्न मिल्छ? किन नमिल्ने? एसआइपी रजिस्ट्रेसनको लागि ब्याङ्क एकाउन्ट, डिमेट एकाउन्ट र मेरो सेयर चाहियो र यो सबै एकाउन्ट तपाईँ अनलाइनबाट इजिली खोल्न सक्नुहुन्छ कुनै पनि ब्याङ्कमा र त्यसपछि एसआइपीलाई अनलाइन रजिस्टर गर्न मिल्छ एन्ड पेमेन्ट पनि अनलाइन नै गइहाल्छ। सो तपाईँ कुनै पनि ठाउँमा बस्नु, तपाईँसँग इन्टरनेटको एक्सेस छ भने तपाईँ एसआइपी गर्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, यदि म कुनै एसआइपी इन्स्टलमेन्ट मिस गर्छु भने त्यसको लागि केही चार्ज अथवा पेनाल्टी दिनुपर्छ? हेर्नु, एसआइपी कुनै प्रकारको लोन होइन कि तपाईँ इन्स्टलमेन्ट मिस गर्नुभयो भने एक्स्ट्रा चार्ज दिनुपर्छ। एसआइपी एउटा इन्भेस्टमेन्टको प्रोडक्ट हो। तपाईँको इन्भेस्टमेन्ट तपाईँको मन, जहिले मन गर्छ त्यो दिन तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। यसमा न ब्याङ्कले केही गर्न सक्छ न एसआइपी क्यापिटलले। सो don't worry, एसआइपीको date miss हुँदा पनि तपाईँलाई कुनै प्रकारको चार्ज दिनु पर्दैन। बट ट्राई गर्नु कि एसआइपीको इन्स्टलमेन्ट टाइममै पे गर्न, किनकि यो एउटा इन्भेस्टमेन्टको हेबिट हो। सो मिस नगर्नु। अर्को क्वेसन रहेको छ, "Where can I find the SIP unit that I have bought?" जुन एसआइपी युनिट म पर्चेस गरिसकेछु, त्यो युनिटलाई कहाँ हेर्न मिल्छ? यदि तपाईँ एसआइपीको युनिट पर्चेस गर्नु भएको छ भने दुईवटा ठाउँमा तपाईँको त्यो युनिटहरूलाई हेर्न सक्नुहुन्छ। एउटा त आफ्नो मेरो सेयरको पोर्टफोलियोमा र अर्को तपाईँ जुन क्यापिटलको एसआइपी प्लान लिनु भएको छ उसको नै वेबसाइट अथवा एप्लिकेसनमा। कुनै पनि एसआइपी प्लानमा रजिस्टर गर्दा तपाईँलाई उसको वेबसाइटको आइडी र पासवर्ड दिने गर्छ र त्यही आइडी पासवर्डको हेल्पले तपाईँ एसआइपी क्यापिटलको पोर्टलमा गएर युनिटलाई हेर्न सक्नुहुन्छ र त्यहीँबाट एसआइपी एमाउन्टलाई पे पनि गर्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, यदि मलाई एसआइपीको युनिटहरू सेल गर्नु छ भने त्यसको लागि प्रोसेस के छ? हेर्नु, जब तपाईँ एसआइपी कन्टिन्यू गरिराख्नु भएको छ भने एसआइपीको युनिटलाई सेल गर्न मिल्दैन, किनकि त्यो टाइम एसआइपीको युनिटहरू फ्रिज गरिएको हुन्छ। पहिला तपाईँलाई आफ्नो एसआइपी प्लानलाई क्यान्सल गर्नुपर्छ, then तपाईँको युनिटहरू अनफ्रिज हुन्छ र त्यसपछि तपाईँ आफ्नो युनिटहरूलाई त्यो दिनको एनएभीको अनुसार रिडिम गर्न सक्नुहुन्छ। यो प्रोसेसहरू धेरै एसआइपी प्लानहरूले अनलाइन पनि गरिदिन्छन् भने धेरै प्लानहरूमा अफलाइन नै गर्नुपर्छ। एनएमबी क्यापिटलको एसआइपी प्लान छ भने अनलाइन नै क्यान्सल गर्न मिल्छ र त्यसलाई रिडिम पनि गर्न मिल्छ। तर एनआइबिएल सहभागिता प्लान छ भने त्यसको लागि त्यसको क्यापिटलमा जानुपर्छ। पहिला तपाईँलाई एसआइपी क्यान्सलेसनको फर्म भर्नुपर्छ अनि त्यसपछि तपाईँको युनिटहरू अनफ्रिज हुन्छ, then तपाईँ अनलाइन नै रिडिम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को नेक्स्ट क्वेसन रहेको छ, यदि मसँग कुनै मन्थमा एक्स्ट्रा पैसा भयो भने के म एक्स्ट्रा युनिट अझै एसआइपीमा थप्न सक्छु? यस, थप्न सक्नुहुन्छ, तर मेरो सजेसन यो हुन्छ कि त्यस्तो युनिट नथप्नु।
कुनै मन्थमा एक्सेस पैसा छ भने अरू इन्भेस्टमेन्टहरूमा इन्भेस्ट गर्नु, किनकि एसआइपी एउटा डिसिप्लिन इन्भेस्टमेन्ट हो। यसलाई तपाईँ जति एमाउन्टमा फिक्स गर्नु भएको छ त्यही एमाउन्टमा कन्टिन्यू गर्नुभयो भने बेटर हुन्छ। एन्ड लास्ट यो डिसिजन। अर्को क्वेसन रहेको छ, एसआइपीमा वान टाइम इन्भेस्ट गर्दा राम्रो हुन्छ कि मन्थली बेसिसमा इन्भेस्ट गर्दा? हेर्नु, एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। एउटा डिसिप्लिनमा भएर सेम एमाउन्ट अफ मनीलाई सेम टाइम इन्टरभलमा इन्भेस्ट गर्नुलाई एसआइपी भनिन्छ। सो यदि एसआइपी गर्दै हुनुहुन्छ भने मन्थली बेसिसमा नै इन्भेस्ट गर्नु, त्यो बेटर हुन्छ, न कि one time investment. One time इन्भेस्टमेन्टको लागि त एसआइपी भन्दा फार बेटर हुन्छ स्टक मार्केट। मन्थली इन्भेस्ट गर्नु छैन भने क्वार्टरली गर्नु, एनुअली गर्नु, तर वान टाइम इन्भेस्टमेन्ट नगर्नु। त्यस्तै अर्को नेक्स्ट क्वेसन रहेको छ, is there any additional cost when the SIP mature? Job SIP mature हुन्छ तब केही एक्स्ट्रा चार्ज पनि दिनुपर्छ? हेर्नु, नेपालको सबै एसआइपी प्लानहरूको 24 मन्थसम्मको लागि एक्जिट चार्ज छ। सो यदि तपाईँ 2 वर्षपछि एसआइपी युनिटहरू सेल गर्दै हुनुहुन्छ भने तपाईँलाई मात्र क्यापिटल गेन ट्याक्स दिनुपर्छ, त्यो बाहेक कुनै पनि फी अथवा चार्ज दिनु पर्दैन। यदि तपाईँ 2 वर्षभित्र एक्जिट गरिराख्नु भएको छ भने एक्जिट चार्ज दिनुपर्छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ, यदि मलाई अर्जेन्ट क्यास चाहिएको छ भने केही एसआइपीको युनिटहरू सेल गर्न मिल्छ? यस, मिल्छ, तर त्यसको लागि पनि तपाईँलाई पहिला एसआइपीलाई क्यान्सल गर्नुपर्छ, then तपाईँको युनिटहरू अनफ्रिज हुन्छ अनि त्यसपछि त्यो दिनको एनएबीको अनुसार जति रिडिम गर्नु छ त्यति रिडिम गर्न सक्नुहुन्छ अनि फेरि त्यसपछि आफ्नो एसआइपी कन्टिन्यू गर्न सक्नुहुन्छ। तर यसमा पनि मेरो सजेसन हुन्छ कि त्यस्तो नगर्नु, एसआइपीलाई सर्ट टर्ममा ब्रेक गरिदिनुहुन्छ भने राम्रोसँग ग्रो हुन सक्दैन। सो आजको क्युएनए सेसनमा यति नै। यो क्वेसनहरू धेरै कमन क्वेसनहरू थियो। यो बाहेक अझै कुनै एसआइपी लगायत क्वेसन छ भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। ल त आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। Thank you.